हेलो साथीहरू, तपाईलाई स्वागत छ यस च्यानलमा। सो आजको भिडियोमा हामी चाहिँ नायब सुब्बाको मोडल क्वेसनहरू लिएर आएका छौँ। सो यो चाहिँ हाम्रो मोडल सेट 1 रहेको छ। यसपछि हामीले अन्य सेट पनि लिएर आउनेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल प्रश्नतिर लागौँ। फर्स्टमा हाम्रो प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको सबैभन्दा पश्चिममा रहेको संरक्षण क्षेत्र कुन हो भनिएको छ। अप्सनमा रहेका छन् हाम्रो अन्नपूर्ण, बीमा रहेको छ अपिनम्पा, त्यसरी नै सी नम्बरमा रहेको छ गौरीशङ्कर र डी नम्बरमा रहेको छ कृष्णसार। तपाईँले यसबाट चाहिँ नेपालको पश्चिममा रहेको चाहिँ संरक्षित क्षेत्रको गेस गर्नुपर्नेछ। सो तपाईँले गेस गरिसक्नुभएको होला। हाम्रो आन्सर रहेको छ अपिनम्पा। सो अपिनम्पा चाहिँ हाम्रो नेपालको सबैभन्दा पश्चिममा छ है त संरक्षित क्षेत्र। त्यसरी नै 2 नम्बरमा रहेको छ, नेपालका कतिवटा संरक्षण क्षेत्रलाई रामसार महासन्धिमा सूचीकृत गरिएको छ भनेको छ। यो चाहिँ हाम्रो रामसार भन्ने ठाउँमा इरानको फेब्रुअरी 2 मा होला सायद, त्यसमा चाहिँ हाम्रो सिमसार क्षेत्रहरू कतिवटा सिमसार क्षेत्रहरू रामसार महासन्धिमा सूचीकृत गरिएको छ भनिएको छ। यसमा अप्सनमा रहेको छ 9, त्यसरी नै 10, त्यसरी नै 11, त्यसरी नै 12 रहेको छ। हाम्रो यो चारवटा अप्सनमध्ये हाम्रो चाहिँ 10वटा चाहिँ सिमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको छ। त्यसरी नै 3 नम्बरमा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। सिमसार क्षेत्र देखाइएको छ, कोशी टप्पु, फोक्सुन्डो ताल, फेवाताल र माईपोखरी दिएको छ हाम्रो। र उता चाहिँ रामसार महासन्धिमा सूचीकृत गरिएको मिति भनिएको छ। त्यस 2007 साल, 2008 साल, 1988 साल र 2017 साल भनिएको छ। हाम्रो कोशी टप्पु चाहिँ कहिले भएको? कोशी टप्पु चाहिँ हाम्रो पहिलो रामसार सूचीमा सूचीकृत हुने नेपालको सबैभन्दा पहिलो संरक्षित क्षेत्र हो, 1988 मा भएको। त्यसरी नै फोक्सुन्डो ताल चाहिँ हाम्रो 2007 सालमा भएको हो। त्यसरी नै फेवाताल हाम्रो चाहिँ 2008 सालमा भएको हो। भनेपछि हाम्रो अन्तिममा चाहिँ 2017 सालमा चाहिँ माईपोखरी रामसार महासन्धिमा सूचीकृत भएको थियो। त्यसैले अप्सन कुन मिल्यो त? ए को 3 बी को 1 भनेपछि ए को 3 बी को 1 भनेपछि डी सिधै मिलिहाल्यो। त्यसरी नै 4 नम्बरमा रहेको छ डिजल इन्जिनका आविष्कारक को हुन् भनेको छ। डिजल इन्जिनको आविष्कारक को हुन् त? हाम्रो एमा रहेको छ जोन डाल्टन, जोन हुन् भने है, जोन डाल्टन, यो चाहिँ अलिकति मिस्टेक भएछ। बी नम्बरमा रहेको छ एमिल डिजल, त्यसरी नै सी नम्बरमा रहेको छ रुडोल्फ डिजल, त्यसरी नै डी नम्बरमा रहेको छ एचसी युरे भनिएको छ। सो यसको हाम्रो करेक्ट आन्सर के हो त? रुडोल्फ डिजल हो है त। रुडोल्फ डिजलले चाहिँ डिजल इन्जिनको आविष्कार गरेका थिए। 5 नम्बरमा रहेको छ तलका मध्ये कुन रोग जीवाणुबाट सर्दैन भनिएको छ। जीवाणुबाट नसर्ने अथवा ब्याक्टेरियाबाट नसर्ने रोग चाहिँ कुन हो? हाम्रो भ्यागुत्य रोग, डिप्थेरिया भन्छन् भने, जसलाई कमलपित्त रोग, त्यसरी नै कुष्ठ रोग र क्षयरोग भनिएको छ हाम्रो अप्सनमा चाहिँ। त्यसमा चाहिँ हाम्रो कमलपित्त रोग चाहिँ के हुन्न, हाम्रो जीवाणुबाट सर्दैन है। जीवाणुबाट नसर्ने रोग कुन रहेछ त? कमलपित्त रोग। 6 नम्बरमा रहेको छ तलका कथनहरूबारे विचार गर्नुहोस् भनिएको छ। 1 नम्बरमा भनिएको छ कार्बोहाइड्रेट कार्बन हाइड्रोजन अक्सिजन मिलेर बनेको हुन्छ भनिएको छ। हो, सही रहेको छ होइन। यसमा हाम्रो कार्बोहाइड्रेटको बेसिक कुरा चाहिँ ग्लुकोज हुन्छ होइन, ग्लुकोज। यो ग्लुकोज चाहिँ कसरी बनेको हुन्छ? C6H12O6 भनेपछि सी पनि हुन्छ होइन, CH पनि हुन्छ, हाइड्रोजन पनि हुन्छ र के पनि हुन्छ हाम्रो अक्सिजन पनि हुन्छ। सो अक्सिजन पनि हुने भएको कारणले के भयो, पहिलो अप्सन चाहिँ ठिक छ। तर कार्बोहाइड्रेटको कमीले स्टरलिङ अथवा स्टरलाइजिङ पनि भन्छन् यसलाई, स्टरलाइजिङ भन्ने रोग लाग्छ भन्नेको छ। स्टरलाइजिङ रोग चाहिँ लाग्दैन है त। यो स्टरलाइजिङ रोग भनेको चाहिँ यो सेक्सुअल डिजिज हो, सेक्सुअली ट्रान्समिटेड डिजिज हो है, STD पनि भन्छौँ हामीले होइन। सो यो चाहिँ दुई मिल्दैन भनेपछि एक मात्र मिल्छ भनेपछि एक मात्र ठिक भनेपछि सी अप्सन हाम्रो करेक्ट भयो। 7 नम्बरमा रहेको छ भ्रष्ट चर्चलाई नष्ट गरिदियो भन्ने विद्वान को हुन्, उनी कुन क्रान्तिसँग सम्बन्धित छन् भनिएको छ। हाम्रो अप्सन नम्बर एमा रहेको छ थोमस जेफरसन, त्यसरी नै रुसका थिए भनेको छ। बी नम्बरमा भोल्टेयर अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनिएको छ। त्यसरी नै सी नम्बरमा रुसो रुसी क्रान्तिका भनिएको छ। त्यसरी नै डी नम्बरमा भोल्टेयर फ्रान्सेली भनेको छ। हाम्रो करेक्ट आन्सर के रहेको छ त? हाम्रो भोल्टेयरले भनेका हुन् है त। भोल्टेयरले चाहिँ भ्रष्ट चर्चलाई नष्ट गर है भनेका थिए उनले है। त्यसरी नै 8 नम्बरमा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। समूह आईमा दिएको छ हाम्रो सार्क बालिका वर्ष, त्यसरी नै सार्क मुना वर्ष, सी नम्बरमा रहेको छ सार्क साक्षरता वर्ष र सार्क वातावरण वर्ष भनिएको छ। हाम्रो चाहिँ करेक्ट के हुन्छ त? सार्क बालिका वर्ष चाहिँ हाम्रो 1990मा नै हो होइन, हाम्रो अप्सनमा पनि छँदैछ, एक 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 मात्र गरेको छैन यसमा। सो त्यसपछि सार्क मुना वर्ष चाहिँ कहिले भएको हो? हाम्रो 1994मा भएको हो। त्यसमा सार्क साक्षरता चाहिँ कहिले भएको हो? 1996मा भएको हो। त्यसरी नै सार्क वातावरण वर्ष चाहिँ हाम्रो 1992मा भएको हो। हाम्रो 1992मा त के पनि भएको थियो, वातावरण वर्षको थियो, रियो the जेनेरियोमा भएको थियो नि होइन, एउटा के भएको थियो, एजेन्डा 21 को कुरा थाहा होला तपाईँलाई सायद। 9 नम्बरमा रहेको छ नेपालमा प्रमुख 4 नगदे बालीलाई बढीबाट कम उत्पादन हुने क्रम मिलाउँदा तलका मध्ये कुन सही हुन्छ भनिएको छ। ए नम्बरमा रहेको छ सनपाट, उखु, सुर्ती, तेलहन। बी नम्बरमा रहेको छ उखु, सनपाट, तेलहन र सुर्ती भनिएको छ। सी नम्बरमा रहेको छ तेलहन, उखु, सुर्ती, सनपाट रहेको छ। त्यसरी नै डी नम्बरमा रहेको छ सुर्ती, तेलहन, उखु, सनपाट भनिएको छ। हाम्रो करेक्ट आन्सर के हुन्छ त? सनपाट अलि सबैभन्दा धेरै उत्पादन हुन्छ होइन नगरी बालीमा। त्यसरी नै उखु, सुर्ती र तेलहन त्यसपछि क्रमैसँग कम हुँदै जान्छ। 10 नम्बरमा रहेको छ तल दिएका भनाइमा ठिक गलत के हुन् छुट्याउनुहोस् भनिएको छ। 1 नम्बरमा भनेको छ दाँत माझ्ने आधुनिक टुथब्रसको आविष्कार चीनमा भएको हो, यो चाहिँ ठिक रहेको छ, ए नम्बर ठिक भयो। त्यसरी नै 2 नम्बरमा रहेको छ संसारको सबैभन्दा सानो फुलको रुख रूपमा डकविटलाई मानिन्छ भनेको छ, यो पनि ठिक रहेको छ। त्यसरी नै पहिलो इन्टरनेट वेबसाइट सन् 1990मा प्रयोगमा ल्याइएको हो भनेको छ, यो चाहिँ रङ होला है, यो चाहिँ 1983 होला सायद, यो चाहिँ रङ रहेको छ। त्यसरी नै 4 नम्बरमा रहेको छ गिरफ्तार गरी कानुनी कारबाहीमा पारिएकी भारतीय कूटनीतिज्ञ देवयानी खोब्रागडे हुन् भनेको छ, यो चाहिँ ठिक रहेको छ। भनेपछि हाम्रो 3 नम्बर मात्रै रङ थियो भनेपछि आन्सर 3 मात्र रङ भनेको कुन छ? डीमा छ होइन, डीमा डी चाहिँ करेक्ट भयो। त्यसरी नै 11 नम्बरमा रहेको छ हाम्रो निम्नलिखित कथनहरूमा कुन ठिक होइन छान्नुहोस् भनिएको छ है। त्यसमा चाहिँ एमा भनेको छ 2015 को मुख्य सचिवको पदलाई खारेज गरी मन्त्री परिषद सचिवको व्यवस्था गरिएको भनेको छ है। हो, यो चाहिँ हाम्रो मुख्य सचिव पदलाई खारेज गरेर हाम्रो मन्त्री परिषदको सचिव हुने त्यो पदलाई चाहिँ मन्त्री परिषद सचिवको रूपमा एक्सेप्ट गरेको थियो होइन 2015 सालमा। त्यसरी नै बी नम्बरमा भएको छ भनिएको छ हाम्रो बुच समितिले योजना आयोग गठन गर्ने सल्लाह दिएको थियो भनेको छ। हो, यो पनि राइट रहेको छ। त्यसरी नै बोडाहा प्रथाको प्रचलन चन्द्र शमशेरले ल्याएका थिए भनेको छ, यो चाहिँ रङ रहेको छ। बोडाहा प्रथाको प्रचलन चन्द्र शमशेरले गरेका होइनन्। अनि त्यसरी नै डी नम्बरमा भनेको छ राणाकालमा मुन्सी खानाले वैदेशिक मामिला हेर्ने गर्थ्यो, सही रहेको छ यो पनि। भनेपछि हाम्रो सी मात्रै रङ रहेको छ भनेपछि सी अप्सन करेक्ट भएको होला है। त्यसरी नै 12 नम्बरमा रहेको छ निम्नलिखित जोडाहरू विचार गर्नुहोस् भनिएको छ। यता भिटामिन दिएको छ, त्यसपछि भिटामिनबाट कमी हुने रोग लेखिएको छ होइन। त्यसरी क्रम जोडा मिलाउँदाखेरि जोडा मिलाउने भन्दा ठिक र बेठिक कुन क्रम छ भनेर अथवा कुन जोडा चाहिँ ठिक छ कुन बेठिक छ भनेर थाहा पाउनुपर्ने छैन। भिटामिन ई को कारणले रिकेट्स लाग्छ त? भिटामिन ई को कारणले रिकेट्स लाग्ने होइन नि त होइन, डी को कारणले पो लाग्ने हो त रिकेट्स त। भनेपछि यो ए नम्बरको जोडा बिग्रियो, मिलेन है। भिटामिन डी को कारणले रक्त अल्पता लाग्छ त? लाग्दैन होइन। भिटामिन डी को कारणले रक्त अल्पता लाग्ने हो त? लाग्ने होइन होइन। भनेपछि यो पनि बिग्रियो। सी, भिटामिन सी को कारणले स्कर्भी लाग्ने हो, स्कर्भी लाग्ने हो भनेपछि सी अप्सन चाहिँ करेक्ट भयो। त्यसरी नै डी अप्सन, डीमा चाहिँ भिटामिन ए को कारणले रतन्तो लाग्ने हो, नाइट ब्लाइन्डनेस के को कारणले लाग्छ? भिटामिन ए को कारणले नै लाग्छ होइन। भनेपछि 3 र 4 चाहिँ अथवा सी र डी चाहिँ करेक्ट भयो भनेपछि 3 र 4 अथवा सी र डी भनौँ होइन। भनेपछि बी अप्सन चाहिँ करेक्ट भयो है। 13 नम्बरमा रहेको छ मानव निर्मित सबैभन्दा ठुलो ताल कुन हो भनेको छ। हाम्रो अप्सनमा रहेको छ रारा। रारा ताल भनेको त हाम्रो मानव निर्मित नभएर प्राकृतिक रूपमा उत्पत्ति भएको ताल होइन। प्राकृतिक पनि नबनेको भइदिएको भए अथवा मानव निर्मित नबनेको भए नेपालको सबैभन्दा ठुलो ताल भनेको भए रारा भन्थ्यौँ हामीले। तर हाम्रो मानव निर्मित भनेको कारणले अब बीमा के भनेको छ हाम्रो इन्द्र सरोवर भनेको छ, त्यसरी नै सीमा तिलिचो भनेको छ, त्यसरी नै फोक्सुन्डो भनेको छ। हाम्रो फोक्सुन्डो त सबैभन्दा गहिरो ताल भयो, तिलिचो सबैभन्दा उच्च स्थानमा रहेको ताल भयो, रारा भनेको सबैभन्दा ठुलो ताल भयो। त्यसरी नै मानव निर्मित सबैभन्दा ठुलो ताल त इन्द्र सरोवर रहेको छ। 14 नम्बरमा रहेको छ मकैको खेती नाम पुस्तकका लेखक को हुन् भनिएको छ। ए नम्बरमा रहेको छ उत्तर ध्वज अधिकारी भनिएको छ। बी नम्बरमा भनिएको छ चन्द्र शमशेर भनिएको छ। सी नम्बरमा रहेको छ सुब्बा कृष्णलाल अधिकारी भनिएको छ।
त्यसरी नै डी नम्बरमा विजयराज पण्डित भनिएको छ। हाम्रो यसमा चाहिँ करेक्ट आन्सर कुन हुन्छ त? सो हाम्रो मकैको खेती लेख्ने कुन हुन् त? सुब्बा कृष्णलाल अधिकारीले चाहिँ मकैको खेती कृति लेखेका थिए। 15 नम्बरमा रहेको छ नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो भनेको छ। अप्सनमा रहेको छ 2036 जेठ 10 गते, बी नम्बरमा रहेको छ 2036 वैशाख 20 गते, त्यसरी नै सी नम्बरमा रहेको छ 2037 वैशाख 20 गते, डी नम्बरमा रहेको छ 2037 जेठ 10 गते भनेको छ। हाम्रो चाहिँ यसमा चाहिँ कुन होला त करेक्ट आन्सर? गेस गर्नु त। सो हाम्रो करेक्ट आन्सर कुन रहेको छ त? सी नम्बरमा रहेको 2037 साल वैशाख 20 गते चाहिँ हाम्रो जनमत सङ्ग्रह भएको थियो। 16 नम्बरमा रहेको छ संविधान सभाबाट संविधान जारी गर्ने देशको सूचीमा नेपाल कतिौँ स्थानमा पर्दछ भनेको छ। पहिलो हाम्रो कुन हो त? फ्रान्स हो हैन। यसमा चाहिँ हाम्रो अप्सन के के दिएको छ? 42, 43, 44, 45 दिएको छ। सो हाम्रो नेपाल चाहिँ कुन हो त? संविधान सभाबाट चाहिँ संविधान जारी गर्ने हाम्रो नेपाल 44औँ राष्ट्र हो है त। 17 नम्बरमा रहेको छ नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका देशहरू कति छन् भनेको छ है। डबल के भन्छ त्यसलाई, डबल डिटिए भन्छ कि होइन, डबल ट्याक्सेसन अभोइडेन्स अग्रिमेन्ट होइन। भनेपछि एमा रहेको छ 8, बीमा रहेको छ 10, सीमा रहेको छ 11, डीमा रहेको छ 14 भनेको छ। सो हाम्रो नेपालसँग डिटिएए भनेर पनि सोध्न सक्छ, त्यो सम्झौता गर्ने अथवा दोहोरो करमुक्ति सम्झौता गर्ने देश कतिवटा छन् त? 11वटा छन् है त। अहिले चाहिँ 18 नम्बरमा रहेको छ 45औँ कोपा अमेरिका फुटबलको विजेता राष्ट्र कुन हो भनेको छ। एमा रहेको छ अर्जेन्टिना, बीमा रहेको छ चिल्ली, सीमा रहेको छ ब्राजिल, डीमा रहेको छ कोलम्बिया। हाम्रो 45औँ चाहिँ अथवा 2016 सालमा भएको कोपा अमेरिका चाहिँ हाम्रो कसले जितेको त? चिल्लीले जितेको। हाम्रो अहिले 48औँ 2024मा भएको थियो, त्यो चाहिँ हाम्रो अर्जेन्टिनाले जितेको छ है त। अहिले 24को चाहिँ अर्जेन्टिनाले जितेको छ। 19 नम्बरमा रहेको छ तलका कथन अध्ययन गरी सही विकल्प छान्नुहोस् अथवा छनौट गर्नुहोस् भनेको छ। 1 नम्बरमा रहेको छ नेपाल राष्ट्र बैङ्कद्वारा ब्याजदर करिडोर 2074 7 महिना 29मा लागू भयो भनेको छ। यो चाहिँ करेक्ट रहेको छ। त्यसरी नै बी नम्बरमा अथवा 2 नम्बरमा रहेको छ विश्वको पहिलो फरेस्ट सिटी चीनमा रहेको छ, यो पनि ठिक छ। फरेस्ट सिटी हाम्रो चीनले स्थापना अथवा बनाएको छ। त्यसरी नै सी नम्बरमा रहेको छ विश्व समृद्धि सूचकाङ्कमा नेपाल 110औँ स्थानमा छ भनेको छ, यो पनि करेक्ट रहेको छ। त्यसरी नै 2074मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी मतान्तरले विजय हुने दोलखाका पर्वत गुरुङ हुन् भनेको छ, यो पनि करेक्ट रहेको छ है। अनि चाहिँ हाम्रो सबै करेक्ट भयो भने चाहिँ के भयो? सबै ठिक भयो है। त्यसरी नै 20 नम्बरमा रहेको छ तलका कुन कथन गलत छ भनेको छ। हाम्रो 1 नम्बरमा रहेको छ शनि ग्रहको मुख्य चिन्ह चक्र हो भनेको छ। शनि ग्रह अथवा स्याटर्नमा चाहिँ हाम्रो चक्र छ नि त होइन, रिङ छ नि त होइन, भनेपछि यो चाहिँ ठिक छ। कुन कथन गलत छ भनेको छ होइन। भनेपछि 2 नम्बरमा रहेको छ अन्तरिक्ष जाने प्रथम अन्तरिक्ष यात्री भ्यालेन्टिना तेरेस्कोभा हुन् भनेको छ। यो चाहिँ भ्यालेन्टिना तेरेस्कोभा हुन् होइन, तर उनी चाहिँ महिला मात्र भनेको भए ठिक हुन्थ्यो। भनेपछि पहिलो चाहिँ कुन हुन्? युरी गागरिन हुन् भनेपछि यो त मिल्यो त, 2 मिलेन भनेपछि 2 मात्र होइन। कुन गलत छ भनेको छ नि त होइन, 2 गलत छैन भनेपछि 2 मात्र। 21 नम्बरमा रहेको छ जनसङ्ख्याको आधारमा विश्वको सबैभन्दा ठुलो देश चीन हो, दोस्रो भारत हो भने तेस्रो कुन हो भनेको छ। अहिले चाहिँ हाम्रो चीन नभएर भारत भइसकेको छ है। यो चाहिँ अलिक अगाडिको क्वेसन भएको कारणले हो। अहिले चाहिँ भारत फर्स्टमा छ, सेकेन्डमा चाहिँ हाम्रो चीन छ, त्यसरी नै थर्डमा चाहिँ कुन छ भनेको छ। हाम्रो थर्डमा चाहिँ हाम्रो एमा रहेको छ रसिया, बीमा रहेको छ युएसए, सीमा रहेको छ क्यानाडा, डीमा रहेको छ पाकिस्तान। हाम्रो अहिले थर्ड सबभन्दा हाइएस्ट पपुलेसन भएको देश कुन हो त? युएसए हो है त। कुन रहेछ त? हाम्रो बी अप्सन करेक्ट भयो, युएसए हो है। त्यसरी नै 22 नम्बरमा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। एमा रहेको छ हिउँको तन्ना भनेको छ र बीमा रहेको छ हाम्रो सहारा मरुभूमिको उच्च स्थान भनेको छ। हिउँको तन्ना भन्नाले हाम्रो अन्टार्क्टिकालाई जनाउँछ, भनेपछि सहारा मरुभूमिको उच्च स्थान हाम्रो कुन हो त? एमी कौशी हो है त। एमी कौशी चाहिँ हाम्रो सहारा मरुभूमिको उच्च स्थान हो भनेपछि ए को 3, बीको आई भनेपछि सी अप्सन करेक्ट भयो होइन। भनेपछि त्यसरी नै 23 नम्बरमा रहेको छ सिन्धु घाटीको सभ्यता कुन नदीको किनारमा विकास भएको हो भनेको छ। एमा रहेको छ इन्डस, बीमा रहेको छ नाइल, सीमा रहेको छ ब्रह्मपुत्र र डीमा रहेको छ टिग्रिस। भनेपछि हाम्रो सिन्धु घाटी सभ्यता अथवा पाकिस्तानी सभ्यता थियो नि जुन, त्यो चाहिँ हाम्रो इन्दस नदीको किनारमा विकास भएको हो। त्यसरी नै 24 नम्बरमा रहेको छ हाम्रो भैरव वाहनको नाम के हो, भैरवको वाहनको नाम के हो भनेको छ। एमा रहेको छ कछुवा, बीमा रहेको छ गोही, सीमा रहेको छ मृग र डीमा रहेको छ कुकुर। भनेपछि हाम्रो भैरवको वाहन कुन हुन् त? कुकुर हुन् है त। भनेपछि कुन रहेछ? अप्सन डी नम्बर चाहिँ करेक्ट भयो। त्यसरी नै 25 नम्बरमा रहेको छ सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ भनेको छ। अप्सन एमा रहेको छ नरराज ढकाल, बीमा रहेको छ यज्ञराज शर्मा, सीमा रहेको छ चित्तधर हृदय, भनेपछि डीमा रहेको छ हाम्रो रामकृष्ण ढकाल भनेको छ। हाम्रो सङ्गीत शिरोमणि कुन हुन् त? हाम्रो यज्ञराज शर्मा हुन् है। यज्ञराज बी नम्बर अप्सन चाहिँ करेक्ट हो। त्यसरी नै 26 नम्बरमा रहेको छ नेपालको उत्तरी सीमा हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेको छ। हाम्रो अप्सन एमा रहेको छ गोर्खा, अप्सन बीमा रहेको छ गुल्मी, अप्सन सीमा रहेको छ सिन्धुपाल्चोक, डीमा रहेको छ हाम्रो धादिङ है। हाम्रो उत्तरी हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो त? धादिङ हो है। धादिङ जिल्ला चाहिँ हाम्रो दक्षिण महाभारतसम्म, हिमालदेखि महाभारतसम्म फैलिएको जिल्ला हो है। भनेपछि 27 नम्बरमा रहेको छ हिमशिला भनेको के हो भनेको छ। अप्सन एमा के भनेको छ त हाम्रो पहाडको फेदीमा रहेको हिउँ, र बीमा भनेको छ पहाडमा रहेको हिउँको ढिस्को, सीमा भनेको छ समुद्रमा तैरिएर रहेको हिउँको ढिस्को भनिएको छ, डीमा भनेको छ जमिनमा रहेको अथवा जमिनको रहेको हिउँको थुप्रो भनेको छ हैन। भनेपछि हाम्रो हिमशिला भनेको चाहिँ के हो भनेपछि समुद्रमा जुन हिउँको ढिस्काहरू हुन्छ त्यसलाई चाहिँ हामीले हिमशिला भनेर भन्छौँ है, समुद्रमा तैरिएर रहेको हिउँको ढिस्को। त्यसरी 28 नम्बरमा रहेको छ हाम्रो स्याङ्जाको सिरुवारीलाई नेपालको पहिलो पर्यटकीय गाउँ घोषणा कहिले गरिएको हो भनिएको छ है। हाम्रो अप्सन के के छ त? 2054 असोज 22 गते, त्यसरी नै 2054 कार्तिक 22 गते, 2051 असोज 12 गते, 2052 कार्तिक 22 गते भनेको छ। हाम्रो करेक्ट आन्सर के रहेको छ त? 2054 कार्तिक 22 गते हाम्रो सिरुवारीलाई चाहिँ पहिलो पर्यटकीय गाउँको रूपमा घोषणा गरिएको थियो। त्यसरी नै 29 नम्बरमा रहेको छ नेपालको पहिलो चुरोट कारखाना कुन हो भनेको छ। यो चाहिँ सजिलो क्वेसन रहेको छ हैन। हाम्रो चाहिँ के के दिएको छ अप्सन? जनकपुर कारखाना, त्यसरी नै बी नम्बरमा रहेको छ देउराली कारखाना, सी नम्बरमा रहेको छ सूर्य टोबाको कम्पनी भनेको छ, त्यसरी नै डीमा रहेको छ जनकपुर चुरोट कारखाना भनेको छ। योमा चाहिँ हाम्रो कुन हो त करेक्ट आन्सर? हाम्रो जनकपुर चुरोट कारखाना चाहिँ हाम्रो पहिलो चुरोट कारखाना हो नेपालको है। अब हाम्रो अन्तिम क्वेसन रहेको छ जुनारको लागि प्रसिद्ध जिल्ला सिन्धुली हो भने छालाको लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ। हाम्रो अप्सनमा के के छ त? जाजरकोट, दैलेख, भोजपुर, रामेछाप भनेको छ। यसको करेक्ट आन्सर के होला तपाईँले कमेन्ट गर्नुपर्नेछ। यो चाहिँ सजिलो क्वेसन पनि रहेको छ हैन। सो यसको करेक्ट जसले करेक्ट गर्नुभएको छ उहाँको कमेन्ट चाहिँ पिन गरिदिन्छु म, सो तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै अन्य भिडियो आउने नै छ। So thank you so much for watching this video.